प्रभुले राख्नु भएको छ। हालेलुया। अनि हामी प्रभुलाई भनौँ, प्रभु, तपाईँले मेरो जीवनमा नयाँ काम गर्नुहोस्। प्रभु, मलाई निको पार्नुहोस्। अनि जबसम्म तपाईँले परमप्रभुलाई अनुमति दिनुहुन्न, परमेश्वरले डाइरेक्ट तपाईँको जीवनमा काम गर्न सक्नुहुन्न। त्यसकारण यो सेवाको लागि आफूलाई ख्रीष्ट येशूको नाउँमा समर्पित गर्नुहोस्। आफैले आफैलाई प्रभुको नाउँमा दिनुहोस्। अनि आउनुहोस्, हामी सबैले मुख खोलेर प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु, म यहाँ छु, मलाई निको पार्नुहोस्।
आदरणीय पास्टर प्रेम राई रोचनका छुटकाराद्वारा चङ्गाई तपाईँ र मेरो जीवनमा ल्याउँदै हुनुहुन्छ। के त्यसको लागि तयारी हुनुहुन्छ? छुटकाराद्वारा चङ्गाईको सेवा आयोजक संयुक्त क्रिस्चियन समाज उर्लाबारीको प्रार्थना तयारी पश्चात आज हामी तपाईँ र म यहाँनिर छौँ र परमेश्वरलाई धन्यवाद र महिमा भएको होस्। छुटकाराद्वारा चङ्गाईको सेवामा पाल्नुभएका आदरणीय गुरुबा, गुरुआमा, मण्डलीका एल्डर, डिकन, आमा सङ्गति, जवान सङ्गति, बाल सङ्गति र छुटकाराद्वारा चङ्गाईको सेवामा पाल्नुभएका सम्पूर्ण आदरणीय बुवा, आमा, दाजुभाइ तथा दिदीबहिनी, नानी बाबुहरूमा ख्रीष्टीय अभिवादन यहाँहरूले स्वीकार्नुहोला। म पास्टर विनोद धिमालको तर्फबाट जय मसीह, जय मसीह, हालेलुया, हालेलुया। परमप्रभुलाई महिमा भएको होस्।
हेर्दै जाउँ, परमेश्वरको राज्यलाई अझै बृहत रूपमा वृद्धि गर्दै जाउँ र तपाईँ र मेरो जीवनबाट अन्धकारको शक्तिलाई हाम्रो अघि भजन गर्दै खुट्टामुनि राख्नेछ है। खुट्टामुनि राख्दै परमेश्वरले दिनुभएको झन्डालाई फैलाउँदै है हामी अगाडि बढ्नेछौँ।
उर्लाबारी इसाई समाज, जसले यो छुटकाराद्वारा चङ्गाई जागृति सेवाको आयोजना गर्नुभयो, म उत्तर इसाई समाजको तर्फबाट उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
प्रभुले मानव बनाएर जीवनको सास फुकिदिनुभयो, तब मानिसहरू यस धरतीमा चेतनशील प्राणी भएर, शोभायमान भएर आज संसारमा 8 अरबभन्दा धेरै मानिसहरू यस धरतीमा चलिबसेका छन् प्रभु।
के अग्लो, के गरिब, के धनी, उहाँको दया सबैका लागि खुला छ। हालेलुया, हालेलुया। पत्रुसको सासूलाई निको पारिसकेपछि जब साँझ पर्यो तब मानिसहरूले आफ्ना रोगी र बिरामीहरूलाई पत्रुसको घरमा ल्याए। भूत लागेकाहरूले मानिसहरूलाई पत्रुसको घरमा ल्याए। येशू त्यहाँ हुनुहुन्थ्यो अनि साँझ परिसकेको थियो र येशूले एक एक गरिकन त्यहाँ भएका सबै भूत लागेकाहरूबाट भूत आत्माहरूलाई निकाल्नुभयो र तिनीहरूलाई स्वतन्त्र पार्नुभयो। हालेलुया। एक एक रोग र बिरामीहरूलाई निको पार्नुभयो। हालेलुया। अनि यस्तो थियो कि यहाँ त्यहाँ अब कुनै पनि रोगी र बिरामीहरू थिएनन्, सबै निको भइसकेका थिए। हालेलुया। अनि त्यो हुँदै गर्दाखेरि येशूमाथि यशैया भविष्यवक्ताले गरेको यो भविष्यवाणी पुरा भएको थियो। यो भविष्यवाणी पुरा भएको थियो। येशू उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। हालेलुया, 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 हालेलुया। उहाँ आफैले हाम्रा, तपाईँ र मेरा दुर्बलताहरू लिनुभयो र हाम्रा रोगहरू उठाइ लानुभयो। हालेलुया। आज येशू तपाईँ र म जस्ता कष्टमा परेकाहरूका निम्ति दुःख भोग्ने सेवकको बारेमा आज यो कुराहरू जान्न पाउँदा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। अनि यो घटना घटिरहँदाखेरि पत्रुसको घरमा, एउटा साधारण घरमा, एउटा साधारण मानिसको घरमा, त्यो घर जब छुटकारा र चङ्गाइको केन्द्र बन्यो, जहाँ असङ्ख्य मानिसहरूले छुटकारा पाए, निको भए, त्यहाँ मानिसहरूले परमेश्वरको चङ्गाई देखे। तब मत्ती हामीलाई यो सङ्केत गर्दछन् कि येशू नै प्रतिज्ञा गरिएको मसीहा हुनुहुन्छ। हालेलुया, हालेलुया। येशू ख्रीष्ट नै परमेश्वरले संसारमा प्रतिज्ञा गरेर पठाउनु भएको मसीहा हुनुहुन्छ। हालेलुया। परमेश्वरद्वारा पठाइएका उद्धारकर्ता हुनुहुन्छ उहाँ नै। हालेलुया। मानिस जातिको दुःख बोक्ने व्यक्ति येशू नै हुनुहुन्छ। हालेलुया। ओ आज तपाईँको दुःख बोक्ने व्यक्ति येशू ख्रीष्ट नै हुनुहुन्छ। हालेलुया। तपाईँ किन दुःख बोक्ने त? त्यसो भएदेखि तपाईँ किन दुःख बोक्नुहुन्छ? शरीरमा बाँचुन्जेलसम्म दुःखहरू आउनेछन्, कष्टहरू आउनेछन्, सतावटहरू तपाईँ र मेरो जीवनमा आइपर्नेछन्, दरिद्रताले आक्रमण गर्नेछ, रोगले आक्रमण गर्नेछ, बिमारले आक्रमण गर्न सक्नेछ। तर वचन लेख्छ अब ती सबै कुरा बोक्ने येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। तपाईँ र मलाई परमेश्वरले तपाईँ र मेरा जीवनमा आएका ती सबै कुरा अब येशूमा सारिदिने, येशूमा पठाइदिने त्यो सौभाग्य हामीलाई दिनुभएको छ। हालेलुया। येशू तपाईँ र मेरा रोग र बिमारहरू, दुर्बलताहरू बोक्ने व्यक्ति हुनुभएको छ। आमेन, आमेन, आमेन। तपाईँ नबोक्नुहोस्। धेरै समय तपाईँले तपाईँका रोग, बिमारी, दुर्बलताहरू बोकी हिँड्नुभयो भने त्यसले तपाईँलाई शिथिल बनाउनेछ, तपाईँलाई ओछ्यानमा लिएर जानेछ र अन्त तपाईँलाई मृत्युको घाट उतार्नेछ। म तपाईँलाई भन्न चाहन्छु, हामी मण्डली सधैँ आँखा चिम्मा गरेर हामी हिँड्ने गरेका छौँ। दुःख कष्टहरू आउँदाखेरि हामी येशूलाई बोक्न दिँदैनौँ, येशूमा सार्दैनौँ, येशूलाई दिँदैनौँ। हामीलाई विश्वासै लाग्दैन कि मेरा दुःख र कष्टहरू येशूले कसरी बोक्नुहुन्छ। तर बाइबल हामीलाई बताउँछ उहाँ मानिस जातिको दुःख बोक्ने व्यक्ति हुनुभएको छ। हालेलुया, हालेलुया। उहाँ शारीरिक चङ्गाई मात्र होइन तपाईँ र मेरो निम्ति, तर हाम्रा दुर्बलताहरू, हाम्रा दुःखहरू, हाम्रा पाप र परमेश्वरबाटको टाढोपन पनि बोक्न आउनुभएको थियो। हालेलुया, हालेलुया।
परमेश्वरबाटको टाढोपन पनि येशू बोक्नलाई आउनुभएको हो। हालेलुया। के परमेश्वरबाट टाढा पुगेको अनुभव भएको छ? तपाईँहरूमध्ये कतिलाई हुन सक्छ, म परमेश्वरबाट धेरै टाढा पुगेको छु, परमेश्वरबाट म टाढो भएको छु। बाइबल हामीलाई बताउँछ, येशू तपाईँको टाढोपन पनि बोक्नलाई आउनुभएको हो। हालेलुया। येशू तपाईँलाई परमेश्वरसित मिलाप गराउन आउनुभएको हो। हालेलुया। ताकि तपाईँले उहाँलाई आराधना गर्न सक्नुभएको होस्। हालेलुया। उहाँको आशीर्वादमा तपाईँ जिउन सक्नुभएको होस्। हालेलुया, हालेलुया, हालेलुया। शारीरिक चङ्गाई मात्र होइन, येशू अन्त हाम्रो दुर्बलता, हाम्रा दुःख, हाम्रा पाप र परमेश्वरबाटको टाढोपन बोक्न आउनुभएको थियो। यसले क्रुसमा येशूको सिद्ध बलिदानलाई सङ्केत गर्छ, जुन बलिदान भइसकेको छ। हालेलुया, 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 हालेलुया। आज हेर्नुहोस्, आज येशूले जसरी पत्रुसको घरलाई एउटा समुदायको निम्ति छुटकारा र चङ्गाईको घर बनाउनु भयो, आज परमेश्वरले तपाईँको जीवन, तपाईँको घरलाई एउटा विशाल छुटकारा र चङ्गाईको घर बनाउन परमेश्वर तयार हुनुहुन्छ। हालेलुया, हालेलुया। आज धेरै ठुलो समूहभन्दा पनि येशूलाई आज तपाईँ व्यक्ति पिछेको वास्ता छ। आमेन, आमेन। व्यक्ति व्यक्तिको उहाँलाई वास्ता छ। उहाँ व्यक्तिगत वास्ता गर्ने, व्यक्तिगत सरोकार राख्ने येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। सधैँ तपाईँलाई भिडमा खोज्नुहुन्न, तर व्यक्तिगत तपाईँ जहाँ हुनुहुन्छ येशू त्यहीँ आउन चाहनुहुन्छ। त्यहीँ आएर तपाईँका कष्टहरू आफैमा लिन चाहनुहुन्छ, रोगहरू लिन चाहनुहुन्छ, दुर्बलताहरू लिन चाहनुहुन्छ, पापहरू लिन चाहनुहुन्छ र तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ। हालेलुया। के तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? तपाईँ तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? येशू तपाईँको दुःख र कष्ट र तपाईँका भारीहरू बोक्ने प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँ र म किन यतिको वर्षदेखि हामी कष्ट र दुःख र रोग र बिमारका भारीहरू बोकेर हिँड्दैछौँ? किन आज तपाईँ र म दिन सक्दैनौँ हाम्रा जीवनका कष्टहरू, ती भारीहरू, ती दुर्बलताहरू? किन परमेश्वरको त्यो दुःख र कष्ट भोग्ने मानिसलाई दिन सक्दैनौँ? किन परमेश्वरले तपाईँ र मेरो लागि कष्ट भोग्न भनेर पठाउनु भएको येशूलाई किन तपाईँ र मेरा कष्ट आज हामी सुम्पिन सक्दैनौँ? के कुराले आज मण्डलीलाई रोकेको छ? के कुराले आज तपाईँलाई रोकेको छ? आज के कुराले रोकेको छ प्रियहरू? यो बोक्न जरुरी छैन। हालेलुया, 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 हालेलुया। किनकि येशू करुणामय प्रभु हुनुहुन्छ। हालेलुया। उहाँले मानिसहरूको पीडा देख्नुहुन्छ र दयाका साथमा उहाँले प्रतिक्रिया दिनुहुन्छ। हालेलुया। येशूसँग सर्वोच्च अधिकार छ। उहाँ रोग र दुष्ट आत्माहरूमाथि पनि प्रभु हुनुहुन्छ। हालेलुया, हालेलुया। किनभने येशूले परमेश्वरका प्रतिज्ञाहरूलाई कलवरी क्रुसमा आफू संसारका सबै मानिस जातिको पाप बोक्ने, तिनीहरूका कष्ट बोक्ने, तिनीहरूका दुर्बलताहरू बोक्ने म नै हुँ पिता भनेर कलवरी क्रुसमा उहाँले आफ्नो प्राण दिएर पिताको अगाडि त्यो प्रतिज्ञालाई पुरा गर्नुभएको छ। हालेलुया, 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 हालेलुया। आज सबै कष्टहरूलाई आज हामी येशूलाई दिनेछौँ। हालेलुया। तपाईँका डरहरू येशू लिन चाहनुहुन्छ, तपाईँको निराशा येशू बोक्न चाहनुहुन्छ, तपाईँको भाँचिएको हृदय येशू आज लिन चाहनुहुन्छ, तपाईँको तोडिएको सम्बन्ध येशू लिन चाहनुहुन्छ। आज येशू तपाईँको बिग्रिएको जीवन लिन चाहनुहुन्छ ताकि परमेश्वरको अति सुन्दर जीवन तपाईँमा आओस्।
हालेलुया, हालेलुया। तब छुटकारा र चङ्गाइले परिवर्तन ल्याउनेछ। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। जब परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुन्छ, जब परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, त्यो तपाईँको लागि ठुलो परिवर्तन हुनेछ। हालेलुया, हालेलुया। र त्यो परिवर्तनको कारणले तपाईँ उहाँको सेवा गर्नुहुनेछ तपाईँले। हालेलुया, हालेलुया। यसैले येशू करुणामय चङ्गाइकर्ता हुनुहुन्छ। सबैले भन्नुहोस् हालेलुया। शक्तिशाली परमेश्वरका पुत्र हुनुहुन्छ। हालेलुया। मानवताका दुःख भोग्न आउनुभएको प्रतिज्ञा गरिएको उद्धारकर्ता येशू ख्रीष्ट उहाँ नै हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यसैले आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको दुःखको समयमा येशू कहाँ जानुहोस्। हालेलुया, हालेलुया। तपाईँको दुःखको समयमा येशू कहाँ जानुहोस्, किनकि पत्रुसकी सासू बिरामी थिए र मानिसहरूले उहाँ कहाँ थुप्रै बिरामीहरूलाई ल्याए। जब तपाईँ शारीरिक, मानसिक वा आत्मिक रूपमा कमजोर हुनुहुन्छ, तब तपाईँ येशू कहाँ जान सक्नुहुन्छ। प्रार्थना गर्नलाई लाज मान्नु पर्दैन। परमेश्वर तपाईँको पीडाको वास्ता गर्नुहुन्छ। हालेलुया। समस्या आउँदा परमेश्वरबाट तपाईँ कहिले नभाग्नुहोस्, तर प्रार्थना गर्नुहोस् र विश्वास राख्नुहोस् कि परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। हालेलुया, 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 हालेलुया। किनभने परमेश्वरले तपाईँको व्यक्तिगत जीवनलाई देख्नुहुन्छ। तपाईँको परिवार, स्वास्थ्य, डर, तनाव सबै कुरा उहाँलाई महत्त्वपूर्ण छन्। हालेलुया, महत्त्वपूर्ण छन्। हालेलुया। सबै कुरा परमेश्वरलाई आफ्ना छोराछोरीको लागि सबै कुरा महत्त्वपूर्ण हुँदछ। हालेलुया, हालेलुया, हालेलुया। यसैले येशूसँग सबै समस्यामाथि अधिकार छ। सबैले भन्नुहोस्, येशूसँग सबै समस्यामाथि अधिकार छ। त्यसरी येशूले रोगहरू निको पार्नुभयो, दुष्ट आत्मालाई निकाल्नुभयो। उहाँ शक्तिशाली उद्धारकर्ता हुनुहुन्छ। हालेलुया, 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 हालेलुया। तपाईँलाई व्यक्तिगत व्यक्तिगत येशू भेट दिनुहुन्छ। हालेलुया। कहिले पनि येशू तपाईँदेखि टाढा हुनुहुन्न, उहाँ तपाईँको नजिक हुनुहुन्छ। हालेलुया। आज हामी प्रार्थनामा जानेछौँ प्रियहरू, हामी प्रार्थनामा जानेछौँ। तपाईँ लगायत मेरो प्रार्थनामा मलाई सहायता गर्नुहुने प्रभुका आदरणीय गुरुजनहरू, हामी एकसाथ तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्। आज येशू ख्रीष्टले मलाई आज उद्धार गर्नुहुनेछ। येशूले मलाई आज निको पार्नुहुनेछ। येशूले आज मलाई छुटकारा दिनुहुनेछ। येशूले आज मलाई तनावबाट, डरबाट, पापका शक्तिहरूबाट छुटकारा दिनुहुनेछ। येशूले आज मलाई निको पार्नुहुनेछ। आज म येशूको स्वस्थ शरीर लिएर जानेछु। हालेलुया। आज म येशूको स्वस्थ हृदय लिएर जानेछु। हालेलुया। आज म येशूको स्वस्थ जीवन लिएर जानेछु। हालेलुया, हालेलुया, हालेलुया। आज म परमेश्वरको गवाही लिएर जानेछु। हालेलुया। आज म विजयी भइकन जानेछु। हालेलुया, हालेलुया, हालेलुया। हेर्नुहोस्, अब तपाईँको जीवनमा परिवर्तन आउँदैछ। हालेलुया। चिजहरू परिवर्तन हुँदैछन्। हालेलुया। विचारहरू परिवर्तन हुँदैछन्, हृदय परिवर्तन हुँदैछ, मनहरू परिवर्तन हुँदैछ। हालेलुया। आज यस समय अब तपाईँको जीवनमा विजय आउँदैछ। विजयले तपाईँको हृदयमा प्रवेश गर्दैछ। हालेलुया, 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 हालेलुया। हामी अब एकछिन भजन गाउनेछौँ उनै येशूलाई जो मरेकाहरूबाट जीवित हुनुभएको छ, सर्वशक्तिमान चङ्गाइकर्ता प्रभु, हामी उहाँलाई आराधना गर्नेछौँ।
तपाईँलाई दिँदछु। हे प्रभु, मेरो बोझ लिनुहोस्, मेरो भारी लिनुहोस्, मेरा दोष लिनुहोस्, मेरा रोगहरू लिनुहोस्, मेरा बिमार लिनुहोस्, मेरो निराशा लिनुहोस्, मेरा दुर्बलता लिनुहोस्। हे प्रभु येशू, हे पवित्र आत्मा, म कमजोर छु, मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्। म धन्यवाद दिन्छु। म परमेश्वरको प्रेमको योग्य भएको छु। येशूको बलिदानको कारणले म तपाईँको दयाको योग्य भएको छु। म तपाईँलाई धन्यवाद दिँदछु। अब म येशू ख्रीष्टको नाममा तपाईँको सामु आउँछु। कलवरी क्रुसमा दाऊदका पुत्र, परमेश्वरका पुत्र, पवित्र थुमा येशूको प्राण रगतको बलिदानमा म उभिन्छु। जहाँ मेरो सबै पाप, सबै अधर्म र विद्रोहको क्षमा छ, मेरो स्वतन्त्रता छ। जो येशूको रगतमा मेरो छुटकारा छ, मेरो चङ्गाई छ, मेरो नयाँ जीवन छ, मेरो नयाँ सुरुवात छ, मेरो नयाँ भविष्य छ, मेरो नयाँ वर्तमान छ। पवित्र आत्मा परमेश्वर, मलाई सहायता गर्नुहोस्। म स्वीकार गर्दछु, येशू तपाईँ मेरो चङ्गाईकर्ता हुनुहुन्छ, चङ्गाईकर्ता हुनुहुन्छ। तपाईँ मेरो शरण स्थान हुनुहुन्छ, तपाईँ मेरो बल हुनुहुन्छ। आज म मेरो हरेक रोग, हरेक पीडा, हरेक कमजोरी, हरेक बोझ तपाईँको चरणमा ल्याउँछु। हे येशू, मेरो शरीरलाई छुनुहोस्, मेरो मनलाई छुनुहोस्, मेरो हृदयलाई छुनुहोस्, मेरो आत्मालाई छुनुहोस्। तपाईँको वचनले भन्छ कि तपाईँले हाम्रा दुर्बलता बोक्नुभयो र हाम्रा पीडाहरू उठाउनुभयो। यसकारण आज यो समय, म विश्वासद्वारा तपाईँको चङ्गाईको शक्तिलाई ग्रहण गर्दछु, ग्रहण गर्दछु। निको पार्ने तपाईँको शक्तिलाई म ग्रहण गर्दछु, म ग्रहण गर्दछु। म घोषणा गर्दछु कि म माथि रोगको कुनै अधिकार छैन। म घोषणा गर्दछु कि डरले मलाई नियन्त्रण गर्न सक्दैन। म घोषणा गर्दछु कि अन्धकार येशूको नाममा त हट्नुपर्छ, मबाट हट्नुपर्छ, मेरो परिवारबाट हट्नुपर्छ, मेरो मण्डलीबाट हट्नुपर्छ, मेरो समाजबाट हट्नुपर्छ, मेरो देशबाट हट्नुपर्छ। हरेक दमन गर्ने आत्मा, मेरो जीवनमाथिको तेरो आक्रमण, निराशा र हताशाको हरेक शक्ति म तँलाई येशूको नाममा हटाउँछु। त निस्किजा, त निस्किजा, त निस्किजा, त निस्किजा, त निस्किजा, त निस्किजा, त रोग निस्किजा, त बिमार निस्किजा, त अन्धकार निस्किजा, त दुष्ट आत्मा निस्किजा, त भूत आत्मा निस्किजा, त श्राप निस्किजा, त डर निस्किजा, त बिमारी निस्किजा, त नरक निस्किजा, त श्राप निस्किजा। येशूको नाममा, येशूको नाममा म तँलाई आज्ञा गर्दछु, आज यस घडी, यस क्षण मेरो जीवनबाट, मेरो परिवारबाट, मेरो मण्डलीबाट दुर्बल गराउने आत्मा, नरकको शक्ति, दुष्ट आत्मा, भूत आत्मा, त निस्किजा, त निस्किजा, त निस्किजा, त निस्किजा। बिरामी निस्किजा, रोग निस्किजा, दुर्बलता निस्किजा, त निस्किजा, त निस्किजा, त निस्किजा, यस घडी निस्किजा, त निस्किजा। म तँलाई आज्ञा गर्छु, त निस्किजा, निस्किजा। हे प्रभु येशू, मेरो जीवनमा छुटकारा ल्याउनुहोस्, हरेक बन्धन तोडिदिनुहोस्, हरेक बोझ हटाइदिनुहोस्, शत्रुको हरेक बलियो किल्ला भत्काइदिनुहोस्, भत्काइदिनुहोस्, येशूको नाममा भत्काइदिनुहोस्, भत्काइदिनुहोस्। मलाई तपाईँको शान्तिले भर्नुहोस्, शक्तिले भर्नुहोस्, पवित्र आत्माले भरिदिनुहोस्। हे पिता, शत्रुले मबाट जे लुटेर लगेको छ त्यसलाई फर्काइदिनुहोस् येशूको नाममा। मेरो स्वास्थ्य फर्काइदिनुहोस्, मेरो आनन्द फर्काइदिनुहोस्, मेरो आशा फर्काइदिनुहोस्, मेरो विश्वास फर्काइदिनुहोस्, मेरो भरोसा फर्काइदिनुहोस्, मेरो आत्मालाई पुनर्जीवित गर्नुहोस् येशूको नाममा। मेरो आत्मालाई अहिले पुनर्जीवित पार्नुहोस्। हे पवित्र आत्मा, मेरो आत्मालाई जगाउनुहोस्, जगाउनुहोस्, जगाउनुहोस्। हे पवित्र आत्मा, जगाउनुहोस्, जगाउनुहोस्। म मेरो शरीरमाथि जीवन घोषणा गर्दछु। म मेरो मनमाथि शान्ति घोषणा गर्दछु। मेरो आत्मामाथि स्वतन्त्रता घोषणा गर्दछु। मेरो परिवारमाथि पुनर्स्थापना घोषणा गर्दछु। हे येशू, म तपाईँमाथि पुरा भरोसा राख्दछु। मेरो कमजोरीमा पनि तपाईँ मेरो विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। अहिले मैले घोषणा गरे बमोजिम मेरो जीवनमा सबै कुरा फर्काइ आउँदैछ, फर्की आउँदैछ, फर्की आउँदैछ, फर्की आउँदैछ। म तपाईँको आशिषमा।
हामी निरन्तर प्रार्थना बढाउनेछौँ। कृपया बिरामीहरूले मात्र हात उठाउनुहोला, बिरामीहरूले हात उठाउनुहोला, बिरामीहरूले मात्र हात उठाउनुहोला। हामी निरन्तर प्रार्थना गर्नेछौँ।
जसको प्रार्थना भएको छ, तपाईँ बस्नुहोला अथवा पछाडि जानुहोस्। जसको लागि प्रार्थना भइसकेको छ, तपाईँ आफ्नो ठाउँमा अथवा पछाडि जानुहोला। जसको लागि प्रार्थना भइसकेको छ, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्। जो बिरामी हुनुहुन्छ, तपाईँको लागि प्रार्थना भएको छैन, तपाईँ हात उठाउनुहोस्, ताकि तपाईँलाई प्रार्थनाको आवश्यक छ भने। अघि नै तपाईँको शिरमा हात राखेर प्रार्थना भइसकेको छ भने तपाईँ कृपा गरिकन बस्नुहोला, प्रार्थना गर्नुहोला। र अरूले हाम्रो गुरुबा आउँदै हुनुहुन्छ, उहाँको लागि ठाउँ बनाइदिनु होला। भोलिन्टियरहरू अलिकति ठाउँ खुला गरिदिनुहोस् ताकि तपाईँ कहाँ आएर प्रार्थना गर्न सजिलो हुनेछ। अरू नबोल्नुहोला, तपाईँ शान्त रहनुहोस् अथवा प्रार्थना गर्नुहोस् तपाईँ। अब फेरि अगाडि खाली भएको छ, गुरुबा जाँदै हुनुहुन्छ, उहाँलाई नपछ्याउनुहोस्। अब तपाईँ यतै बस्नुहोस्। अब ल, यहाँ अगाडि प्रार्थना भइसकेको छ, तपाईँहरू बस्नुहोला। अगाडिको बस्नुहोस्, अगाडि प्रार्थना भइसकेको छ, तपाईँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, तपाईँ बस्नुहोस् न, तपाईँको त्यहीँ बस्नुहोस्, जहाँ उभिनु भएको छ बस्नुहोस्, बस्नुहोस्। अगाडिको भागमा जति पनि हुनुहुन्छ, कृपा गरिकन बसिदिनु होला।
हालेलुया, के भयो? हालेलुया। प्रार्थना गर्नुहोस्।
प्रार्थना गर्नुहोस्, हात उचाल्नुहोस्। जसको लागि प्रार्थना भएको छैन, तपाईँ कहाँ तपाईँको लागि प्रार्थना गरिदिनुहुनेछ। विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँको जीवनमा छुटकाराद्वारा चङ्गाई ल्याउनेछ। पवित्र आत्मा परमेश्वर हाम्रो बीचमा हुनुहुन्छ। पवित्र आत्माको शक्तिले, उहाँको पवित्र आत्माको आगोले तपाईँ र मेरो जीवनका सबै बन्धनहरू तोड्दै।
नमस्ते, नमस्ते। हालेलुया। हेर यता, यता, हेर, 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 त्यतै बस्नु न सबैजना, त्यतै बस्नु न आफ्नो। म आउँदैछु।
ल, तपाईँ जसको लागि प्रार्थनाको हात अझै बाँकी छ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भन्दै हुनुहुन्छ गुरुबाले। तपाईँ सबैको लागि प्रार्थना हुनेछ। साँझ परे पनि तपाईँको लागि प्रार्थना हुनेछ। अनुरोध गर्न चाहन्छु, तपाईँ आउनुहोस्, प्रार्थना हुनेछ, हामी प्रार्थना गर्छौँ। र भोलिन्टियरहरू अब
हिँड्न सक्दैन। येशूको नाममा आमा, तपाईँलाई
दिदी।
नदिनु है यस्तो।
दाइ, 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 दाइ। दिदी।
परमेश्वरको उपस्थितिमा हामी सबै कामहरू गरिरहेको छौँ। हुनसक्छ तपाईँ बरु प्रार्थना गरिदिनुहोस्, एकचोटि भिडभाड नगरिदिनु होला।
हालेलुया। प्रार्थना गर्दछु येशूको नाममा।
गुरुबालाई प्रार्थना गर्न
शैतान तेरो सबै अधिकार, शरीरका रोग र सबै बिमारहरू येशूको नाममा रद्द गर्दछु, नष्ट गर्दछु। तेरो सबै आक्रमणहरूलाई विफल गर्दछु। आँखा खोलियोस्, स्वस्थ होस्, सुधार आओस् येशूको नाममा। भाइ, येशूको नाममा, येशूको नाममा छुटकारा होस्। हालेलुया। बाबु, बच्चा, जीवित उठौँ ल, जीवित उठौँ। आउँदो बुवाले
जसले प्रार्थनाको खाँचो छ अलिकति पछिपट्टि खाली छ, तपाईँ त्यहीँ उभिनुहोस्।
तुरन्त चम्काउनुहोस्, तुरन्त गाउनुहोस्।
नानी चाहिँ
र यो छोरी येशूको हो, येशूको महिमा गर्नेछ। हालेलुया। हामी प्रार्थना गर्दछौँ पवित्र आत्मा। हालेलुया। हालेलुया। अभिषेक गर्दछु, अभिषेक गर्दछु, अभिषेक, अभिषेक, अभिषेक। हालेलुया। मलाई अलिक पानी दिनु। हालेलुया। हालेलुया। म येशूको रगतले शुद्ध गर्दछु। हालेलुया। येशूको रगतले म शुद्ध गर्दछु। आजदेखि हामी येशूको हातमा यो छोरीलाई समर्पण गर्दछौँ। आमेन, आमेन, आमेन। उठ छोरा, उठ बेटा, उठ, उठ, उठ। हालेलुया। उठ, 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 उठ। उठ, उठ। बिस्तारै हिँड छोरा, बिस्तारै हिँड, बिस्तारै हिँड। हालेलुया। बिस्तारै हिँड छोरा। उठ, उठ, उठ। को उहाँको अभिभावक? छुटकारा पाउँदछ येशूको नाममा। पुरा दुखाइ, सबै नसा सम्बन्धी रोगहरू, सबै कुरालाई म येशूको नाममा यी कुराहरूमाथि छुटकारा दिँदछु। पुरा हालेलुया। बिस्तारै, बिस्तारै। त्यो कसरी त्यो शैतान तपाईँको परिवारमा प्रवेश गरेको छ, त्यो कुरा आज थाहा छ?
टेस्टिमोनीको लागि हामी होइन नि, स्थानीयलाई दिनु पर्यो नि।
थाहा छ? थाहा छ?
यहाँ हाम्रो प्रेम एल्डर हुनुहुन्छ।
कसरी हुन्छ? धन्यवाद येशू, मेरो दुर्बलता लिनुभएकोमा, मेरो दुःख लिनुभएकोमा, मेरो कष्ट लिनुभएकोमा म तपाईँको प्रार्थनाको लागि हात उठाउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थनाको लागि हात उठाउनुहोस्, हात उठाउनुहोस्। हालेलुया, हालेलुया।
आजको आगोले तपाईँ र मेरो जीवनका सबै बन्धनहरू तोड्ने।
नमस्कार, नमस्कार, नमस्कार। हालेलुया। हिँड्न यता, यता हिँड्न, यता हिँड्नु, हिँड्नु तपाईँ।
रूपमा हाम्रो संयुक्त क्रिस्चियन समाजको लागि उहाँले प्रार्थना गरिदिनुहुनेछ भनेर हामी यो अनुरोधसहित यो मायाको चिन्ह उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ। र हाम्रो संयुक्त क्रिस्चियन समाजको अध्यक्ष हामी ठुलो जोरदारको साथमा ताली बजाउँदै हामी उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। हाम्रो आदरणीय गुरुबालाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। उहाँको इन्टायर टिमलाई नै परमेश्वरले प्रशस्तमा आशिष दिनुभएको लागि हामी हाम्रो संयुक्त क्रिस्चियन समाजको तर्फबाट एकदमै